नमस्ते आमा बुवा, दिदीबहिनी दाजुभाइ, सबैजना सन्चै थिएन होइन? म नि सन्चै छु। बाहिरको मौसम हेर्नुपर्दा चाहिँ अलि बादल बुदुल भइरहेको छ अनि घाम पनि चर्कै चर्कै छ होइन, यस्तै छ हेर्नु। अनि यत्तिकै टिभी हेरेर आएको थिएँ होइन, टिभी हेर्दा यत्तिकै सर्ट्स के अब झ्याउ लाग्थ्यो, के गरौँ के गरौँ, मोबाइल चार्ज गर्दै थिएँ, अझै चार्ज पनि भएको छैन, यत्तिकै भ्लग बनाउँछु भनेर हो। किनभने तपाईँले सायद थम्बनेल देखेर थाहा पाइसक्नु होला होइन। अनि आज चाहिँ चटपटे खाने भनेको होइन, अनि चटपटेको तयारी उता किचनमा भइरहेको छ, देखाउँछु तपाईँलाई। अनि यहाँ भइरहेको छ चटपटेको तयारी। हेलो दिदी।
हाई।
अनि दिदीले चाहिँ चटपटे बनाउँदैछ। यहाँ घरमा जहिले पनि चटपटे बनाउने हाम्रो दिदी मात्रै हो। अब यसले मिठो बनाउँछ, हेर्न सक्नुहुन्छ। यस्तो हेर्दै चाहिँ मुखमा पानी आइसक्यो यार। आलु सालु होइन, त्यसपछि अब चाउचो साउचो कुरकुरे सुरकुरे सबै थोक भइहाल्यो कि। अब आलु, त्यसपछि अलिकति मसला ससला घरको होइन, अनि काँक्रो गाजर साजर पनि आइछ, गाजर पनि हो, गाजर साजर। कस्तो मुख रस आयो यार भित्र। के भन्न चाहन्छौ, के भन्न चाहन्छौ ब्लगमा?
चटपटे खान आउनु होला।
ल आउनु। कति रुपियाँको हो? कति रुपियाँको?
50को एक प्याकेट।
अनि चटपटे चाहिँ आयो है होइन, अब चाहिँ चटपटे खाइन्छ होइन, अब यसो त्यही हो भनौँ। अनि चटपटे सटपटे खाएर यत्तिकै होइन यसो बसियो होइन, टिभी सिभी हेरियो। एकैछिन यसो निन्द्रा पुरा गरौँ भनेको, निन्द्रा त लाग्थ्यो, फेरि नसुतौँ जस्तो भयो कि एकैछिन पल्ट्यो त पल्टेँ, त्यस्तै भयो हेर्नु होइन। अनि अब हेर्न सक्नुहुन्छ अब मौसम यस्तै यस्तै छ। अनि अब चाहिँ हामी माथि मन्दिरतर्फ जाँदैछौँ होइन, बाह्रमा यत्तिकै झ्याउ लाग्यो घर बस्दा बस्दा पनि, त्यही भएर यसो मन्दिरतिर जाऊँ माथि होइन, के कस्तो छ त्यहाँ शीतल शीतल होला होइन, के कस्तो छ भनेर चाहिँ मन्दिरतिर जान थालेछौँ होइन। अनि धेरै पछि चाहिँ मैले लङ भिडियोमा चाहिँ मन्दिर देखाउँछु होला सायद। अब टिकटकहरूमा मैले देखाइरहन्छु होइन, खासै मतलब त्यस्तो एक दुईचोटि देखाउनु त देखाएँ, दुईचोटि देखाएँ होला सायद है होइन। दुईचोटि चाहिँ म गएको त्यति बेला बनाउँदै सर्ट भ्लग, त्यही त हो। अब जो जो च्यानल नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर होइन, लाइक कमेन्ट सेयर चाहिँ यो भिडियोमा पुऱ्याइदिनु होला होइन। अब अनि भिडियो कस्तो भइरहेछ मेरो होइन, एउटा कतिको इम्प्रुभमेन्ट भइरहेछ के भइरहेछ चाहिँ तपाईँहरूले सजेसन आफ्नो विचार चाहिँ कमेन्टमा भनिदिनु होला। अनि बाह्रमा चाहिँ हिँड्यौँ, यता बा हुनुहुन्छ। हेलो बा। हेलो। यो भाइ फेरि सब्सक्राइबर हो क्या मेरो फेरि अझै। त्यही हो, अहिले करिब करिब 5 बजी छ होइन। बाह्रमा चाहिँ अब माथि घुम्न जान थालेछौँ। घर बस्दा बस्दा पनि पाकियो कि के गरौँ के गरौँ भनेर होइन, त्यही भएर चाहिँ हामी अब मन्दिरतर्फ निस्केका छौँ। अनि म र बा चाहिँ गफ गर्दा गर्दै चाहिँ प्रवेशद्वारमा पुग्यौँ, भैरव मन्दिर प्रवेशद्वार होइन, Lions Club of Butwal Belwas सृजनशीलद्वारा निर्मित होइन। यो छ लायन्स क्लबको ऊबाट चाहिँ यो बनेको निर्माण भएको क्या होइन। अनि यहाँको चाहिँ सिँढी जो उस क्या लास्टै छ क्या, चढ्नुपर्छ उकालो। यो सिँढी छ यहाँ हेर्नु न, यो त मैले तपाईँलाई देखाइसकेको छु भन्नै परेन होइन, तर अहिले चाहिँ अलि अझै प्रस्तुत तरिकाले देखाउँछु भनेर हो। अनि एकचोटि चाहिँ यहाँ मम्मीको मोबाइलमा भ्लग बनाउँदा बनाउँदै खसेको मलाई याद छ कि, त्यहाँबाट होइन भ्लग बनाउँदै आएको थिएँ, भ्लग बनाउँदा आउँदा ठ्याक्क त्यहाँबाट तल ठ्याक्क यसरी यो सिँढी, यही सिँढीबाट म अहिले हिँड्दैछु नि, यहीँबाट झरेको मलाई याद छ क्या। त्यो बेला सोच्दा पनि डर लाग्छ होइन, क्या गाली खाइएको थियो त्यति बेला होइन। ठिकै छ, माथि हामी मन्दिरतर्फ चढ्दैछौँ। मान्छेहरू त आउँछन् यति बेला पनि, आउनुलाई त घुम्न अझै साँझ साँझमा अलि आउँछन्, अब साँझ त त्यति परे होइन तर पनि। अनि हामी चाहिँ मन्दिरमा आइपुगेको छौँ। यो चाहिँ क्या छ क्या ठाउँ चाहिँ होइन, बिहान बिहान योगा पनि यहाँ हुन्छ कि। पहिला पहिला हामी हुँदा मैले बनाएको थिएँ नि ब्लगहरू, त्यसमा चाहिँ यहाँ योगा हुन्थ्यो, मैले तपाईँलाई देखाउँथेँ। मलाई अहिले पनि हुन त हुन्छ, त्यही भएर यस्तो निर्माण गरेको। त्यता त छ यता निर्माण। अनि यो चाहिँ मन्दिर होइन, यो चाहिँ यहाँ हाम्रो भैरव मन्दिर हो होइन, हेर्न सक्नुहुन्छ भैरव मन्दिर ढोका होइन। अब यहाँ त्रिशुल पनि छ होइन। अनि भैरव मन्दिर यहाँको राम्रो छ एकदम, पूजा हुन्छ यहाँ, पूजा लगभग डेली डेली हुन्छ होइन। अनि यता अलिक घाम रहेछ अहिले फेरि, हेर्नु न यहाँबाट भ्यू फेरि खतरा देखिन्छ क्या हो होइन। ए यहाँ मान्छेहरू हुन्छन् अझै बेला भएन क्या मान्छे यहाँ आउने त, अझै कति आउँछन् कति आउँछन् मान्छे त यहाँ त। यस्तो साँझ साँझमा त त्यहाँ मजा देखिन्छ कि यहाँ त भ्यू त फेरि खतरा हो नि, हेर्नु न खतरा देखिन्छ कि होइन। सानो सिनेमेटिक सर्ट हेर्नु, अनि हेर्नुभयो होला होइन सिनेमेटिक कस्तो लाग्यो, बबाल आउँछ कि यहाँ फेरि यत्तिकै आँखा अगाडि हेर्नु र मोबाइलमा हेर्नु अलिक फरक छ। अनि उ त्यहाँ एउटा मन्दिर पनि छ कि, त्यहाँ पनि मन्दिर छ होइन। अनि यहाँ फेरि सानो अलि बिहान बिहान आउने मान्छे साँझ साँझ आउने मान्छे माथि मयुरको पनि आवाज सुनिन्छ कि, यस्तो हो यहाँ खतरा छ होइन। हेर्नु न पुरै देखिन्छ कि यहाँ परैदेखि देखिन्छ, लगभग लगभग झोलुङ्गे हाम्रो स्कुल पनि देखिन्छ, हामी पहिला पढेको स्कुल त्यो पनि अझै पर पनि देखिन्छ देखिँदैन त। अब एउटा तल मन्दिर छ उहाँ होइन। अनि अब यहाँ यो मन्दिर पनि भइहाल्यो। अनि हामी यसो त्यत्तिकै हल्का फुल्का यत्तिकै खुट्टा तान्न मात्रै आएको होइन, यत्तिकै यसो घर बस्दा बस्दा झ्याउला भनेर। अब चाहिँ हामी फेरि निस्किन्छौँ होला होइन। अब यसो त्यहाँ माथि त हल्का हेरौँ होइन, माथि पोखरीमा त गइन्न होला होइन, माथि पोखरी छ नि उहाँ माथि डाँडामा, उता गइन्न होला। अब यतै त यसो हेरौँ, त्यसपछि बल्ल फेरि तल झर्छौँ हामी, त्यही हो। अनि अहिले चाहिँ हामी अलि फरक बाटो निस्क्यौँ, जङ्गल सफारी जस्तो होइन। हेर्नु न यो उता माथिबाट चाहिँ त्यो मन्दिरको त्यो अर्को त्यो तल्लो बाटोबाट चाहिँ हामी अहिले निस्किने डाँडा, त्यो मन्दिरको त्यो अलि यतापट्टि एउटा आउने बाटो छ, त्यो बाटोबाट अब तल तल गएर त्यो ठ्याक्कै जितेश्वरी स्कुल छ क्या, जितेश्वरी स्कुलको ठ्याक्क पछाडिपट्टि पुगिन्छ क्या। त्यस्तै गर्दै निस्किन थाल्यौँ हामी। अनि मैले एउटा कुरा याद आयो कि मलाई होइन, हामी चाहिँ एक भिडियो सुट गर्नलाई चाहिँ एउटा कुन भिडियो भन्दाखेरि हाम्रो टाइप्स अफ तास प्लेयर होइन, अब मेरो साथीको युट्युब च्यानलमा आएको थियो। अब हामीले त्यसपछि त्यो अब अहिले ठप्पै छ, हामीले त्यति खासै बनाएको छैनौँ, अब उहिलेकै हो, हामीले एउटा टाइप्स अफ तास प्लेयर बनाएको थियौँ। त्यसको चाहिँ एउटा सुटिङ यता जितेश्वरीको भित्र भएको थियो होइन, एउटा फेरि अझै तल भएको थियो, म तपाईँलाई देखाउँछु। यतैतिर हो हामीले बनाएको, अलि तलतिर। अहिले त अलि चेन्ज भएको यहाँ, पहिला जस्तो छैन। अब यता घरि अब यता माथिबाट त्यो पानीहरू त्यो बाढी साडी आउँदाखेरि पनि यहाँबाट अलिक चेन्ज भएको, तर हामीले एउटा सुट चाहिँ यहीँ तल गरेको गर्नलाई चाहिँ होइन। अनि हामी चाहिँ जितेश्वरीको साइडको यतापट्टिको भागबाट चाहिँ एक्जिट हुन्छ हेर्नु, यो बाटो चाहिँ है, यो बाटो, यो जङ्गलको बाटो यतैतिर हो क्या। अहिले त पुरै यहाँ चेन्ज भयो, यस्तो भएछ होइन, यस्तो यस्तो लाग्छ यो पुरै यहाँ त पुरै चेन्ज भयो क्या अहिले। हेर्नु न कस्तो खाल्टो भयो पुरै अहिले त। अहिले त यसरी झ्याप्प यसरी जान पनि मिल्दैन कि, मिल्न त मिल्छ तर अलिक गाह्रै छ होइन। अनि यो चाहिँ जिते स्कुल हो होइन, यो फेरि अलिक हन्टेड छ क्या यहाँ फेरि यस्तो हेर्दा पनि। जाम बा यसको यी मान्छेहरू यो बाटो पनि आउँछन् लास्ट टाइम आउनुलाई त, तर यो पनि हन्टेड लाग्छ क्या मलाई यो फेरि जितेश्वरी स्कुल फेरि अलिक खतरनाक टाइप छ होइन। ए अब आइहाल्यो, ठ्याक्क बाटोमा आइहाल्यो होइन, जुन यो अगाडिको रोड छ रोडमा आइहाल्यो अब होइन। अब त्यही हो हेर्नु, अब चाहिँ म घर पुग्छु सिधै, तपाईँहरूलाई म घरै गएर बताउँछु के कसो छ भनेर। अब अहिले मैले बाटोमा बनाउन सिधै घर गएर बनाउँछु है त, हेर्दै गर्नु होला। अनि म चाहिँ घर आइसकेँ। अनि अब आउँदा आउँदा पर्न थाल्यो, 6 बज्न थाल्यो नि त होइन। अनि अब एकैछिनपछि म मम्मीलाई लिन जानु पनि पर्छ होइन। अनि अब यसो लाइट साइट बालौँ न, टाइम पनि भइरहेको, बिहान फेरि जाडो जाडो छ क्या, अलिअलि मौसम त्यस्तै छ होइन, त्यही भएर हेर्नु। अनि भ्लग कस्तो भएको छ होइन, अनि मलाई थाहा छैन भ्लग कतिको लामो भयो छोटो भयो, जति जे भए पनि हुनलाई एभरेजै भयो होला। त्यही भन्दै अब जस्तो छ भ्लगलाई चाहिँ माया देखाइदिनु होला होइन, सपोर्ट गर्नुभएको छ अझै सपोर्ट गरिदिनु होला होइन। अब अहिले भ्युज डाउन भइरहेको छ होइन, अब खै म केमा मिस्टेक गरेँ म आफूलाई थाहा छैन होइन, त्यो चाहिँ तपाईँहरूले माया देखाइदिनुपर्छ, भइहाल्छ, त्यसपछि सबै थोक ठिक भइहाल्छ होइन। त्यही हो होइन। त्यही भन्दै अब सकेसम्म म अब डेली भ्लग हाल्ने कोसिस गर्छु, भएन भने चाहिँ अब जस्तो हुन्छ प्रस्तुत गर्छु। त्यही भन्दै जस्तो भ्लग छ त्यसलाई माया गरिदिनु होला। त्यही भन्दै आजको राति फेरि नयाँबाट त्यसलाई कुर्दिनु होला। Bye bye.